नमस्कार, म सन्तोष बेगा। यतिखेर चाहिँ हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 अवस्थित यो सैनिक बजारमा छौँ र सैनिक बजार त्यसै पनि ऐतिहासिक स्थल हो है, र यसको चाहिँ लामो इतिहास छ। र आज हामी तपाईँहरूसँग सैनिक बजार नामाकरण कसरी भयो, कसरी हुन गयो, यसको विशेषता के छ, यसले कसरी परिचय बोकेको छ, यो विषयमा हामी छलफल गर्दैछौँ। र यहीँको स्थानीय जसलाई चाहिँ सैनिक बजारको नामाकरणको बारेमा जिउँदो इतिहास हुनुहुन्छ उहाँ पनि, र यही विषयमा हामी छलफल गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय रिमान ध्वज लोक्ताम लिम्बू होइन। अब मेरो बसोबास भनेको चाहिँ यहाँ 26 सालदेखि नै म अब निरन्तर यही ठाउँमा रहिआएको छु। धन्यवाद, त्यति नै। अब
हजुर, यो सैनिक बजार जुन चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा रहेको छ, यो सैनिक बजार नामाकरण कसरी भयो?
यो सैनिक बजार नामाकरण कसरी भयो, यसको पहिचानलाई चाहिँ अलि विस्तृत रूपमा सबैलाई होइन जान्ने हिसाबले, हुन त सबैलाई जिज्ञासा होला यहाँ, त्यही भएर यहाँले मलाई सोध्न पनि थाल्नुभयो, यसको लागि हार्दिक धन्यवाद होइन। यसको लामो, निकै लामो इतिहास छ।
हजुर। हजुर।
अब 2019 सालदेखिको इतिहास छ होइन। 2019 सालमा महेन्द्र राजाले 200 भुपूलाई 5 बिघाको दरले चाहिँ जग्गा उपलब्ध गराउने भन्ने कुरो चाहिँ हुकुम प्रमाणी भएको कुरो अनि यो इतिहास छ।
हजुर।
अब त्यो बेलाको समयमा महेन्द्र राजा इलाममा क्षेत्रगत सवारी हुँदाखेरि इलाममा पनि त्यो बेला आएका थिए होइन। त्यतिखेर भूपू सैनिकको तर्फबाट चाहिँ घाँस बाँस कपासको लागि भूपूहरूले महेन्द्र राजामा त्यो बिन्ती पत्र टक्र्याए। बिन्ती पत्र राखिसकेपछि अब महेन्द्र राजाले चाहिँ लगभग 20 सालमा चाहिँ हुकुम प्रमाणित गरिदिए। 200 भूपूलाई 1000 बिघा दिने भन्ने त्यहाँ हुकुम प्रमाणित भएपछि 2021 सालमा चाहिँ यो ठाउँमा बाउन्ड्री भयो। जङ्गल ठुलो घना जङ्गल थिए। अब जग्गा पहिचान गर्ने, अब कहाँ चाहिँ अब भूपू सैनिक बसोबास पुनर्वास गर्ने भन्ने कुरोमा बुढाहरूले, हाम्रो भूपू अग्रजहरूले, बुवा बाजेहरूले आफै खोज्न थाले। पृथ्वीनगर गएर हेरे, त्यहाँ पनि मन पराएनन्, उपयुक्त ठाउँ भएन। अनि अहिले जुन चारालीमा अहिले सेना क्याम्प छ त्यो ठाउँ पनि नहेरेको होइन, हेरेको हो, तर त्यो ठाउँ चाहिँ अलिकता जमिनको भूभाग कम्ती भएको कारणले त्यहाँ पनि उपयुक्त नभएर यो ठाउँमा आएर हेर्दा चाहिँ अब यो ठाउँमा चाहिँ अब
यो ठाउँ नै छान्नुको केही उद्देश्य, केही विशेषता?
यसको विशेषता भनेको 1000 बिघा पुग्नु पर्यो। अब बुढाहरूले पृथ्वीनगर हेऱ्यो, त्यहाँ 1000 बिघा पुग्दैनन्, जग्गा कम्ती छ। चारालीमा हेऱ्यो, चारालीमा 1000 बिघा नपुग्ने होइन। अब यो ठाउँमा चाहिँ प्रशस्त 1000 बिघा पुग्ने। र अर्को विशेषता के छ भने यो ठाउँमा भित्रभित्र आएर बसोबास गरेको पनि रहेछन् होइन। यहाँनिर अब माथि पहाडबाट झरेर त्यतिखेरको जिम्मेदारी प्रथा, त्यो जिम्मेदारी प्रथा अनुसार चाहिँ त्यो अखाडा भरेर चाहिँ यहाँ खेती गरेर बसेका अब पुराना होइन साथीहरू पनि रहेछन् त्यहाँ। त्यतिखेर अलिकति आश्रय त्यो पनि हो होइन। अब अलिकता मान्छेको समाजले समाजै खोज्छन् होइन, अब मान्छेहरू बसोबास गरेको ठाउँ र त्यो भएपछि अब अलिक लामो जान्छ होला होइन। 2021 सालमा आएर चाहिँ ठ्याक्कै यो रणबहादुर राउतको घरमा त्यो ठाउँमा भूपूहरू आएर बसेर बास बसेर त्यहाँबाट चाहिँ बाउन्ड्री गर्ने सिलसिलामा चाहिँ त्यहाँको होइन हाम्रो परम्परा छ, हामी त एउटा प्रकृतिलाई पुज्ने होइन, मानिसको एउटा स्वभावै हो।
हजुर।
त्यहाँको त्यतिखेर चाहिँ यहाँका देवी देवता, सिमे भूमि होइन, आकाशको नाग नगिनी, यी सबैलाई पुकारेर चाहिँ त्यहाँ धुपपाती गरेर चाहिँ त्यहाँबाट बाउन्ड्री गरेको यसको इतिहास छ होइन। अब बाउन्ड्री 1000 बिघा छुट्याउनु पर्यो। 1000 बिघा छुट्याउँदाखेरि भित्रभित्र त्यहाँनिर अखाडा भरेर बसेकाहरू पनि छन्।
हजुर।
अब उनीहरूको पनि बाउन्ड्री गर्दाखेरि छुट्याउनु पर्ने, उनीहरूलाई छुनु भएन र यसरी जग्गा छुट्याइयो। अब
यो जुन सैनिक बजारको एरिया जुन छान्ने क्रममा नि, यही एरियालाई चाहिँ छान्ने क्रममा चाहिँ त्यो जो जसलाई जिम्मा लगाइएको थियो छान्न, उहाँलाई चाहिँ यो ठाउँ ठ्याक्कै यो आकाशमा चाहिँ हवाई जहाज चल्दाखेरिको देख्दाखेरिको त्यसले चाहिँ मोहित बनाएको भन्ने पनि सुनिन्छ, त्यसको के हो पाटो?
हुन त के हदसम्म त्यो पनि हुनसक्छ। हवाईजहाज पनि होइन, एउटा कोही कोही बेला मात्रै नगण्य रूपमा होइन यो चन्द्रगढी आउँथे त्यतिखेर। अब त्यतिखेरको हवाईजहाज भनेको डेकोटा, एब्रो भन्ने हवाईजहाजहरू होइन कोही कोही बेला आउँथे। त्यति ठुलो हवाईजहाज बस्ने ग्राउन्ड पनि थिएन चन्द्रगढीमा होइन, कच्चा ग्राउन्ड हो। कोही कोही बेला आउँथे। हामी नै पनि हवाईजहाज आउँदाखेरि महिनामा, 2 महिना, 6 महिनामा एकताल आउँथ्यो। जङ्गलभित्रबाट यसरी फर्की फर्की होइन आकाशतिर पनि हेर्थ्यौँ हामीहरू होइन। त्यो पनि छ एउटा इतिहास होइन। र पनि अब यहाँनिर अब सैनिक स्थापित कसरी भयो होइन, अब यो कुरो एउटा गहन कुरो यहाँले मलाई सोध्नुभयो।
हजुर,
अब सैनिक कसरी यहाँनिर रहन गयो भन्दा त्यही हो, अघि मैले भने 200 भुपूले चाहिँ जमिन पाएको हुँदा। अब भुपू भन्नाले फेरि नेपाल आर्मी, नेपाली, नेपाल भुपू, इन्डियन भुपू, ब्रिटिस भुपू, यी सबै भुपूहरूलाई चाहिँ समावेशी हिसाबले हाम्रा बुढाहरूले छुट्याएनन् क्या, हाम्रा अग्रजहरूले छुट्याएनन्। अब त्यहाँ
त्यसो भने हामीले बुझ्नुपर्ने नेपाल भुपू, इन्डियन भुपू, ब्रिटिस भुपू, जुनैसुकै भुपूलाई पनि यहाँनिर कोटा दिइयो अथवा भनौँ यहाँनिर जग्गा प्रदान गरियो।
ब्रिटिस भुपू जग्गा प्रदान गरियो
प्रत्येकलाई कति कति बिघा प्रदान गरियो?
5 बिघाको दरले हो, तर 5 बिघा 200 भुपीलाई होइन 5 बिघाको दरले गुणा गर्दा ठ्याक्कै 1000 बिघा हुन्छ नि होइन।
एकजनालाई, एउटा परिवारलाई 5 बिघा। हजुर हजुर।
1000 बिघा ठ्याक्कै दिएको हो
त्यो भएकोले गर्दाखेरि यहाँनिर सैनिक भनेर चाहिँ नामाकरण गरियो।
नामाकरण हुनको। अब के छ भने फेरि 200 भुपूभन्दा सबै देशभरिको भुपू होइन, यो कुरो पनि बुझ्नुहोस्। इलाम जिल्लाको भुपूलाई भनेको छ, यहाँ पान्थरको भुपू पाइँदैन नि, यो कुरो हेर्नु होला होइन, यहाँ जिज्ञासा छ एउटा।
ए, जति पनि भुपूहरू हुनुहुन्छ इलाम जिल्लाको मात्रै
इलाम जिल्लाले इलाम जिल्लाको मात्र भुपू, इलाम जिल्लाको मात्र भुपू अहिले हेर्नुभयो भने खोज्नु होला, इलाम जिल्लाको भुपू मात्रै पाइन्छ नि यहाँ। पान्थर अरू अरू जिल्लाको अन्तर जिल्लाको भुपूहरू पाइँदैन, पाइँदैन।
पाइँदैन।
इलाम जिल्लालाई भनेर किटानसँगले चाहिँ अब छुट्याएको जग्गा हो। र अर्को कुरो के भयो भने आवश्यकता अनुसार होला अब त्यो।